निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
दर्शकवृन्द, वैशाख 12 गते दिउँसो 11:56 गएको विनाशकारी महाभूकम्पमा नेपालको धेरै ऐतिहासिक सम्पदाहरू तहस नहस भए। त्यससँगै धरहरा पनि ढलेको थियो। धरहरा ढलेसँगै त्यहाँ धरहराले किचेर ठ्याक्कै कतिजनाको ज्यान गयो भन्ने कुरा त यकिन हुन सकेको छैन, तर धरहरासँगै एक जोडी पनि खसेका थिए। तर उनीहरू बाँच्न भने सफल भएका छन्। ती जोडी अहिले के गर्दैछन् त? उनीहरू पूर्ण रूपमा तन्दुरुस्त भए कि भएका छैनन् होला। सायद तपाईमध्ये धेरैलाई खुल्दुली हुन सक्छ। आज मैले उनै धरहरासँगै खसेका जोडीको बारेमा केही जानकारी तपाईलाई दिन लागिरहेकी छु। वैशाख 12 गते दिउँसो 11:56 धरहराको बार्दलीमा सञ्जीव र रमिलाका पाइला पर्ने बित्तिकै भुमरी परेर हावा स्याइँ गर्दै आएको थियो। त्यो हावाले कपाल र अनुहारमा छोएर जाँदा लागेको काउकुतीको अधुरो महसुस अहिले पनि उनीहरूलाई हुन्छ। धरहरा मुनिको पृथ्वी मडारिएर आएको पो रहेछ। चटट्ट आवाज निकाल्दै धरहरा ढल्किएको थियो। कहिलेकाहीँ सपनामा सञ्जीव धरहराबाट खसिरहेको देख्छन्। आत्तिँदै उठ्दा आफूलाई बिस्तारामै भेटेपछि ढुक्क हुन्छन्। उनलाई घरिघरि फेरि भुइँचालो आउँछ कि भन्ने डर लागिरहन्छ। रमिलालाई पनि यस्तै हुन्छ। घरि सपना घरि झझल्कोमा भुइँचालो आइरहन्छ। उनीहरू धरहराबाट खसेको 3 वर्ष पुग्न लागेको छ। रमिला त अझै उठ्न सकेकी छैनन्। धरहराबाट खस्दा रमिलाको बायाँ खुट्टा भाँचिएको थियो। त्यसैगरी सञ्जीवको बायाँ हात भाँचिएको थियो। केही हप्ता अघि डाक्टरले सञ्जीवलाई अब सन्चो भएकोले पहिले जस्तै काम गर्न अनुमति दिइसकेका छन्। तर रमिलाको खुट्टाको भने दोस्रो पटक अपरेसन भएको छ। गएको वैशाख 12 सम्म रमिलाले धरहरा देखेकी नै कहाँ थिइन् र? स्कुलमा धरहराबारे सुन्दैदेखि त्यसको टुप्पोबाट काठमाडौँ हेर्ने रहर पालेकी थिइन्। वैशाख 12 गते शनिबार सञ्जीवको छुट्टी परेकाले उनलाई भेट्न बल्खुबाट रमिला बसन्तपुर हानिन्। ललितपुर गएर फिल्म हेर्ने योजना बनाउँदै हिँडेको बेला बाटैमा धरहरा देखिन्। धरहरा चढ्ने उनले भनिन्। उनको वचन सञ्जीवले पनि काटेनन्। धरहरा पुगे, टिकट लिएर माथि उक्ले। धरहराको टुप्पोमा पुग्दा रमिला दङ्ग पर्दै काठमाडौँको झलक निहाल्दै थिइन्। त्यही बेला स्याइँ गर्दै बतास चल्यो। बतासले अनुहारमा काउकुती लगाउँदै भागेको थियो। सञ्जीव पनि आइहाले, तर त्यो घुमेर आएको बतास जस्तो चिज थामिएन। रमिलाले चपक्क रेलिङ समातिन्, सञ्जीव भने थुचुक्क बसे। धरहरा खटट गर्दै ढल्कियो अनि सिधा खस्यो। हावा चलिरहेकै जस्तो भएको थियो। उनीहरूले होसै पाएनन्। भुइँमा पछारिएपछि पनि सञ्जीवले रमिलालाई सोधेका थिए, के भएको हो? धरहरा भाँचियो भन्ने होसै थिएन रमिलालाई। उनीहरू घरि होसै गुमाउँथे, घरि बिउझन्थे। पहिलोपल्ट धरहरा चढेकी रमिला कल्पनै गर्न सक्दिनथिन् कि धरहराबाट काठमाडौँ हेर्ने रहरले आफूहरूलाई धरहरा भाँचिँदाको साक्षी बनाउला भनेर। केही बेरमा प्रहरी आएर दुवैलाई अस्पताल लगेको थियो।
त्यसपछि मात्रै थाहा भएछ सञ्जीवको बायाँ हात र रमिलाको बायाँ खुट्टा भाँचिएछ। सञ्जीवको उपचारमा धेरै समय खर्चिनु परेन, तर रमिलाको खुट्टाको अपरेसन गरेर फलामको रड राख्न धेरै समय लाग्यो। सञ्जीव डिस्चार्ज भएर रामेछाप आफ्नो गाउँ पुगिसकेका थिए। रमिला भने दशैं ताका मात्रै घर पुगिन्। दुवैका घर चर्किएका थिए। पालको बाँस थियो, उनीहरूले त्यही दशैं तिहार मनाए। सञ्जीव काठमाडौँ रामेछाप ओहोर दोहोर गरिरहन्छन्। भुइँचालो अघि रेस्टुरेन्टमा काम गर्थे। हातले राम्रोसँग काम गर्न नसक्ने भएपछि छोडेका थिए। पढाइ पनि छुटिसकेको थियो। केही काम छैन, काठमाडौँ बस्दा बस्दै दिक्क लाग्छ र घर जान्छु। त्यहाँ पनि छटपटी हुन्छ र फेरि काठमाडौँ फर्किन्छु, उनले भने। काठमाडौँमा उनी दाई भाउजूसँग बस्दा रहेछन्। अस्पतालको लामो बसाइपछि रमिला भदौमा घर पुगिन्। खुट्टा सन्चो भएकै थिएन। हिँड्नु पर्यो भने बैशाखीको सहारा लिनु पर्थ्यो। डाक्टरले धेरै नहिँड्नु भनेका थिए। स्कुलका साथी आउँथे, गाउँभरि भुइँचालोमा के के भयो सुनाउँथे। उनले पनि त्यति अग्लो धरहरा कसरी खस्यो सुनाउँथिन्। यता जति आराम गरे पनि उनको खुट्टा भने निकै हुन्नथ्यो। साथीहरू स्कुल गएको देखेर रमिलाको मन कुडिन्थ्यो। सपनामा स्कुल गएको देख्छु धेरै, भुइँचालो आएको भन्दा बढी। दोस्रो पटक खुट्टाको अपरेसन गर्न ट्रमा सेन्टरमा आएको बेला उनले भनिन्। माघमा जचाउन रमिला काठमाडौँ आइन्। उनी हिँड्न सक्ने अझै भएकी थिएनन्। फेरि अपरेसन गर्नुपर्छ भनेर डाक्टरले सुझाए। हाम्रो उपचारमा लापरवाही गर्यो अस्पतालले। बसन्तपुरका भग्नावशेष हेर्दै एक दिन सञ्जीवले भनेका थिए। बसन्तपुरको त्यही डबलीको बाटो उनीहरू धरहरा चढ्न गएका थिए। आफ्नै प्रेयसीको खुट्टा अझै चल्दै चल्दैन। उनलाई घरिघरि डाक्टरले लापरवाही गरिदिए कि भन्ने शङ्का लाग्छ। उनको मनको राँको आँखामा प्रष्टै देखिन्थ्यो। उसलाई अस्ति जाँच्न आउँदा भूकम्प पीडित भनेर दिएको कार्ड नै अस्पतालले हराइदिएछ, उनले भने। खुट्टा त निको भइसकेको छैन, त्यसमाथि त्यो कार्ड हराए कसरी अपरेसन हुन्छ? कसरी भूकम्प पीडित भनेर विश्वास दिलाउने? धन्न उनी अर्को पटक कार्ड लिन आउँदा भेटिएछ। अस्पतालमा केही बुझ्नु पर्यो भने रमिलाका बुवा र भिनाजुले फोन गरिरहन्छन् सञ्जीवलाई। त्यसपछि उनी हतारिँदै ट्रमा सेन्टर पुग्छन्। भदौदेखि माघसम्म त उनीहरू भेट हुनै पाएनन्। फोनबाट सन्चो बिसन्चो सोध्थे, त्यति हो। जब सञ्जीवले रमिलालाई वैशाखीको सहारामा हिँडिरहेकी देखे अनि उनको मनमा पीरको राँको बलेको थियो। सधैँभरि यस्तै पो हुने हो कि? बसन्तपुरमा महिना दिन अघि उनले सुस्त आवाजमा भनेका थिए, यत्रो वर्षमा पनि ठिक हुँदैन। 2 हप्ता अघि रमिलाको फेरि अपरेसन भएको छ। पहिले औषधि पनि निशुल्क थियो, अहिले भने बाहिरबाट किन्नु पर्यो। सञ्जीवले भने हामीलाई निशुल्क हुनुपर्ने होइन र? डाक्टरहरूले केही आदेश छैन भन्छन् रे। ट्रमा सेन्टरका निर्देशक प्रमोद उपाध्यायले आफ्नो फार्मेसी नभएकाले बिरामीले बाहिरबाट किन्नु परेको बताए। हामीले भूकम्प पीडितको कार्ड देखाए सबै उपचार निशुल्क गरिदिन्छौँ। औषधि पनि हामीसँग भएको सबै निशुल्क दिन्छौँ। हो, केही औषधि हामीसँग छैनन्, त्यो बिरामीले नै किनेर ल्याउनुपर्छ, उनले भने। पछिल्लो अपरेसनपछि रमिला डिस्चार्ज भएर घर गएकी छन्। सञ्जीवले काम खोज्दैछन्। भुइँचालोले धरहरासँगै ढालेपछि उनीहरू फेरि तङ्ग्रिन खोज्दैछन्। यत्रो वर्ष यसै बित्यो, सञ्जीवले भने, अब त केही न केही गर्नुपर्छ। रमिलाले पनि यो वर्ष त जसरी पनि स्कुल जाने सोचेकी छन्। दर्शकवृन्द, भर्खरै मैले धरहरासँगै ढलेका एक जोडी अहिले के गर्दैछन् त? उनीहरूको बारेमा तपाईलाई जानकारी गराए। हामी आशा गरौं यी जोडी छिट्टै नै सन्चो भएर सदा जस्तै आफ्नो जीवनलाई अरू सामान्य मानिस जस्तै छिट्टै नै सुचारू गर्न सकुन्। हाम्रो पनि त्यो जोडीलाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना।